नाममा फेरि पनि सबैजनालाई जय मसीह।
जय मसीह।
जय मसीह।
आज पनि हामी बाइबलबाट हेर्नेछौँ। मैले आज चाहिँ हाम्रो यो देश नेपालमा भइराखेको यो आन्दोलनको अवस्था हेर्दै गर्दा मैले तपाईँहरूलाई होइन तयार रहौँ, अब येशू चाँडै आउनुहुन्छ भन्ने शीर्षकमा रहेर तपाईँहरूलाई बाइबलबाट केही कुरा सिकाउन गइराखेको छु।
नेपालमा आन्दोलनकारी आएर हाम्रो यसो
अहिले हामी जतासुकै हेर्दै गर्दा है धेरै ठाउँमा आन्दोलनहरू भइराखेको छ, कति मानिसहरू मरिराखेका छन्।
सुरक्षा दिनका लागि अहिले
हाम्रो देश नेपाल अहिले एकदमै गम्भीर अवस्थाबाट गुज्रिराखेको छ। हामीले देखिराखेका छौँ।
नका लागि तिमीले
यो आन्दोलनमा अहिले न्युजमा देखिराखेको थिएँ, 51 जनाले ज्यान गुमाउन पुगेका रहेछन् यो आन्दोलनमा। त्यसैले गर्दा आज तपाईँ हामी एउटा विश्वासी भएको नाताले, परमेश्वरको छोराछोरी भएको नाताले तपाईँ हामी पनि शारीरिक रूपमा मात्र होइन कि हामी चाहिँ यो आत्मिक लडाइँ हो र आत्मिक रूपमा तयार रहनुपर्छ भन्ने बारेमा म तपाईँहरूलाई बताउन जाँदैछु। हामी आत्मिक रूपमा तयार रहौँ किनकि परमप्रभु चाँडै आउनुहुन्छ भनेर हामी हेर्नेछौँ प्रकाश 22:12 पदमा। प्रकाश 22:12 पदमा यसो लेखिएको छ, हेर म चाँडै आउँदैछु, म प्रत्येक मानिसलाई उसले गरेका काम अनुसार दिने प्रतिफल मसँग छ।
लामिदिनु तिमीले प्रकाश।
आमेन।
आमेन।
हामी हेर्न सक्छौँ प्रकाश 22:12मा, हेर म चाँडै आउँदैछु होइन, परमप्रभुले भन्नुभएको छ कि हेर म चाँडै आउँदैछु, तिमीहरूले गरेका काम अनुसारको प्रतिफल दिने कुरा मसँग छ भनेर परमप्रभुले भन्नुभएको छ। आज तपाईँ हामीले कस्तो काम गरिराखेका छौँ? परमप्रभुले जस्तो उनीहरूले काम गरेका थिए, उनीहरूले जनतालाई दुःख दिएर, सरकारलाई कर छरेर, उनीहरूले जसरी त्यो अकुट धन सम्पत्ति, कालो धन जम्मा पारेका थिए, त्यो परमप्रभुले के गर्नुभएको छ आज नष्ट पारिदिनु भएको छ होइन, तपाईँ हामीले देखेका छौँ।
आमेन। त्यस्तै हामीले जसरी परमप्रभुको सेवा गरेको त्यस्तै हामीले सेवा गर्नु।
त्यसैले गर्दा म तपाईँहरूलाई तपाईँ हामी पनि आत्मिक रूपमा तयार रहनको लागि म मत्ती 25:1-13 पदमा लैजान चाहन्छु, जहाँ 10 कन्याको दृष्टान्त भनेर बाइबलले हामीलाई बताइराखेको छ। हामी हेर्न सक्छौँ 10 कन्याको दृष्टान्तमा के गरेका छन्, 5जना बुद्धिमतीहरूले आफूसँगै तेल लिएर गएका छन् भने 5जना बुद्धिमान नभएको कन्याहरूले तेल लैजान ढिला गरे। जब दुलहा आउनुभयो, उहाँ भोजमा सरिक हुँदा उनीहरू दुलहासँगै भित्र पस्न पाएका छैनन्। यो हामी मत्ती 25मा हेर्न सक्छौँ।
मत्ती 25 को।
मत्ती 25:1-13 पदमा तपाईँहरू निकाल्न सक्नुहुन्छ, म पढ्नेछु है, जहाँ लेखिएको छ 10 कन्याको दृष्टान्त भनेर। तब स्वर्गको राज्य 10 कन्याहरूसँग तुलना गर्न सकिन्छ। तिनीहरूले आफ्नो बत्ती लिएर दुलहालाई भेट्न निस्के। तीमध्ये 5जना निर्बुद्धि र 5जना चाहिँ बुद्धिमती थिए। किनकि जब निर्बुद्धिहरूले आफ्नो बत्ती लगे तब तिनीहरूले साथमा तेल चाहिँ लगेनन्, तर बुद्धिमतीहरूले चाहिँ आफ्ना बत्ती सँगसँगै पात्रमा तेल पनि लगे। दुलहाले बियालो गर्दा ती सबै निन्द्राले लट्ठ भएर निदाए। तर मध्यरातमा हेर, दुलहा उनलाई भेट्न आओ भन्ने आवाज आयो। तब ती सबै कन्याहरू बिउजेर आफ्नो बत्ती ठिकठाक पारे। निर्बुद्धि कन्याहरूले बुद्धिमतीहरूलाई भने, तिमीहरूको तेलबाट हामीलाई अलिकता देऊ, किनभने हाम्रो बत्ती त निभ्न लागे। तर बुद्धिमतीहरूले यसो भनेर जवाब दिए, हामी र तिमीहरू दुवैलाई पुग्ने यशेष त तेल छैन होला, बरु पसले कहाँ जाऊ र आफ्नो लागि किन। तिनीहरू किन्न जाँदा दुलहा आइपुगेर तयार हुनेहरू उनीसँग विवाहको भोजमा भित्र पसेर ढोका बन्द भयो। पछिबाट ती अरू कन्याहरू आइपुगेर यसो भन्न लागे, प्रभु प्रभु, हाम्रा लागि खोलिदिनुहोस्। तर उनले जवाब दिएर भने, साँच्चै म तिमीहरूलाई भन्दछु, म तिमीहरूलाई चिन्दिनँ। यसकारण जागा रह, किनकि त्यो दिन र त्यो घडी तिमीहरूलाई थाहा छैन। आमेन।
आमेन, आमेन, आमेन।
हामी यहाँ 10 कन्याको दृष्टान्तबाट पनि सिक्न सक्छौँ। 5जना बुद्धिमतीहरू के लगेका थिए? आफूसँगै तेल लगेका थिए। भन्नाले ती बुद्धिमतीहरू के गर्थे? एकदमै धेरै घनिष्ठ समय परमेश्वरसँग बिताउने। त्यो तेल भन्नाले अहिले तपाईँ हाम्रो के छ? प्रार्थना होइन, प्रार्थना, अन्तर्वृत्तिको प्रार्थना, अनि हामी वचन पढाइ, मनन, त्यो सबै कुरा आज तेलको रूपमा उहाँले हामीलाई दिनुभएको छ। र यो तेल तपाईँ हामीले कहिल्यै पनि नछोडौँ। हामी परमेश्वरसँग घनिष्ठ हुन, उहाँको नजिक जान।
उहाँलाई प्रार्थना गर्न, उहाँसँग एकदमै धेरै निकट समय हामी बिताउँ, होइन। अनि यहाँ निर्बुद्धि कन्याहरूले के गरेका छन्? उनीहरूले तेल लैजान भुले, उनीहरूले तेल लगेनन्। जब दुलहा आउनुभयो के गरे? उनीहरू तेल खोज्न डुगुरे। आज तपाईँ हामीले हेर्दै गर्दा यो संसारको परिस्थितिहरू हामी हेर्दै गर्दा होइन, यहाँ देशमा सङ्कष्ट आइराखेको छ, एकदमै धेरै संसारलाई अन्धकारले छोप्दैछ। तपाईँ हामी के गर्ने? यो अवस्थामा हामी तेल खोज्न डगुर्ने होइन कि तपाईँ हामी चाहिँ पहिले नै तेलसहित हामी एकदमै तयार भएर रहौँ, ताकि भोलिको दिनमा परमप्रभु कहिले आउनुहुन्छ त्यो स्वर्गदूतलाई पनि, दूतहरूलाई पनि थाहा छैन, पुत्रलाई पनि थाहा छैन, त्यो स्वयं एउटा पितालाई मात्र थाहा छ। त्यसैले गर्दा भोलि बिहान जब हाम्रो परमेश्वर आउनुहुन्छ तपाईँ हामीलाई लिनलाई, तपाईँ हामी एकछिनै प्रभु मैले यस्तो काम गर्दैछु भनेर हामी त्यतातिर लाग्यौँ भने तपाईँ हामी छोडिनेछौँ। त्यसैले गर्दा म तपाईँहरूलाई भन्न चाहन्छु, जब यी कन्याहरूले तेल खोज्नलाई उनीहरू पसले कहाँ जाँदै थिए, तब त्यति नै बेला के गर्नुभयो? दुलहा आइपुग्नुभयो र भोजमा भित्र पसिसक्नुभयो। जहाँ हामी हेर्दै गर्दा नुहाको दिनमा पनि के गरेका थियौँ? हामी नुहाको दिनमा पनि जब जलप्रलय आउँदै गर्दा मानिसहरू खाइरहेका थिए, पिइरहेका थिए, मोज मजामा उनीहरू रमाइराखेका थिए। तर जब 40 दिन र 40 रातको त्यो पानी पर्न सुरु भयो, उनीहरू के गरेका थिए? नुहाको त्यो चेतावनीलाई इन्कार गरेर उनीहरू आफ्नै पारामा रमाइराखेका थिए। जब एक्कासी त्यो पानी 40 दिन 40 रातसम्मको पानीले त्यो पृथ्वी नै ढाकियो, सबैजना के भए? नष्ट भए। आजको दिन पनि त्यो नष्ट हुने क्रम जारी छ। तपाईँ हामीले देखेका छौँ, कति मानिसहरू अकालमा मरिराखेका छन्, कति मानिसको काख रित्तो भएको छ, कति दिदीबहिनीको सिउँदो पुछिएको छ, होइन। आज तपाईँ हामीलाई परमप्रभुले यसरी सुरक्षित राख्नुभएको छ ताकि तपाईँ हामी तयार रहौँ। परमेश्वरको अन्त्यको दिन नआउन्जेलसम्म तपाईँ हामी हाम्रो जीवनमा तेल थपिराखौँ भनेर परमप्रभुले हामीलाई तयारी राख्नुभएको छ। यसरी नै मत्ती 24:42-44 पनि हामी हेर्न सक्छौँ। मत्ती 24:42-44 सम्ममा पनि परमप्रभुले भन्नुभएको छ कि यो रातो अक्षर लेखेको स्वयं येशू प्रभुले भन्नुभएको कुरा हो। यसमा तपाईँ हामीलाई भन्दै हुनुहुन्छ कि यसकारण जागा रह, किनकि कुन दिन तिमीहरूको प्रभु आउनेछ सो तिमीहरूले जान्दैनौ। तर यो जान कि घरको मालिकले चोर रातको कुन पहरमा आउँछ भनी जानेको भए ऊ जागा रहने थियो र आफ्नो घर फोर्न दिने थिएन। यसकारण तिमीहरू पनि तयार रह, किनकि मानिसको पुत्र तिमीहरूले नचिताएको बेलामा आउनेछ। आमेन। यहाँ पनि भन्नुभएको छ कि यसकारण जागा रह। जागा रह भन्नाले परमप्रभुले हामीलाई रातभरि नसुतेर है, शारीरिक रूपमा ननिदाइकन तिमीहरू रातभरि पनि नसुतेर बस भन्नुभएको होइन कि परमप्रभुले तपाईँ र मलाई पनि आत्मिक रूपमा जागा रहौँ, आत्मिक रूपमा जागा रहौँ। त्यसैले गर्दा आज तपाईँ हामी पनि तयार भएर परमप्रभु कति बेला आउनुहुन्छ त्यो तपाईँ हामी जान्दैनौँ। अहिले कति मानिसहरू यो आन्दोलनको नाममा पारेर, जेनजीको नाममा पारेर कति धेरै ठाउँहरूमा लुटपाट गर्दै गर्दा उनीहरू समातिएका छन्। मानिसहरू सचेत भएर उनीहरू अब लुटपाट बढ्दैछ है भनेर कति कैदीहरू फरार भएको कारणले मानिसहरू सचेत भएर उनीहरू जागा रहेको कारणले कति चोरहरू समात्न सफल भएका छन् भने कतिपयलाई थाहा भएन, होइन, आज मेरो घर फोरिँदैछ, मेरो नजिकको बैङ्कहरू लुटिँदैछ, एटिएमहरू फोरिँदैछ भन्ने उनीहरूलाई थाहा भएन र त्यो बैङ्कहरू लुटिएका छन्, एटिएम मेसिनहरू फोरिएको छ, कति घरहरूबाट मानिसहरूले चोरेर लगेका छन् जेनजीको नाममा। मानिसहरू यति पापी र भ्रष्ट भइसकेका छन् कि त्यसैले आज जसरी तपाईँ हाम्रो घरको धन सम्पत्तिको सुरक्षा गर्नलाई शारीरिक रूपमा जागा रहनुपर्छ, त्यसरी नै तपाईँ हाम्रो आत्मिक जीवनलाई बचाउनलाई आत्मिक रूपमा एकदमै जागा रहनुको लागि परमप्रभुले तपाईँ हामीलाई सिकाउँदै हुनुहुन्छ। अनि अर्को पदमा हामी हेर्न सक्छौँ, प्रकाश 22:20 पनि यसो लेखिएको छ, यी कुराको गवाही दिनेले भन्नुहुन्छ, निश्चय नै म चाँडै आउँदैछु। आमेन। यी कुराको गवाही दिनेले भन्नाले परमप्रभुले नै भन्नुभएको छ कि सबै कुराको लागि उहाँले गवाही दिनेले भन्नुभएको छ, निश्चय नै म चाँडै आउनेछु, त्यसैले तिमीहरू जागा रह, तयार रह भनेर हामी हेर्न सक्छौँ।
प्रकाश 3:11 पनि हामी हेर्न सक्छौँ, म चाँडै आइरहेछु, तिमीसँग जे छ त्यसलाई पक्रिराख र तिम्रो मुकुट कसैले लिने छैन। आमेन। प्रकाश 3:11 पनि हामी हेर्न सक्छौँ, म चाँडै आइरहेछु, तिमीसँग जे छ त्यसलाई पक्रिराख। तपाईँ हामीसँग के छ आज? तपाईँ हामीलाई थाहा छ, तपाईँ हामीसँग पवित्र आत्मा हुनुहुन्छ, हर पल हर क्षण उहाँ हामीसँगै हुनुहुन्छ। पहिलो यूहन्ना 4:4 के भन्छ? संसारमा हुनेभन्दा महान परमप्रभु आज मसँग हुनुहुन्छ, होइन? त्यसैले गर्दा वचनले पनि भन्दछ, तिमीहरूसँग जे छ त्यसलाई पक्रिराख। आज परमप्रभु पवित्र आत्मा तपाईँ हामीसँग हुनुहुन्छ र आज यो पवित्र बाइबलको वचन तपाईँ हामीसँग छ। त्यसैले आज तपाईँ हामी के गरौँ? पवित्र आत्मा, अन्तर्वृत्तिको प्रार्थना, वचन तपाईँ हामीले पक्रिराखौँ, ताकि भोलिको दिनमा परमप्रभु कुन बेला आउनुहुन्छ हामीलाई थाहा छैन। जतिसुकै बेला उहाँ आउनुहुँदा पनि तपाईँ हामी तयारी भएको हुनुपर्छ। अनि त्यसलाई पक्रिराख र तिम्रो मुकुट कसैले लिन सक्दैन भनेर बाइबलको वचनले भन्दछ। यसरी नै हामी मत्ती 24:36-41 पनि म तपाईँहरूलाई लैजान चाहन्छु। मत्ती 24कै 36-41 यसो लेखिएको छ, म पढिदिनेछु, तपाईँहरू सुन्न सक्नुहुन्छ। मत्ती 24:36, तर त्यस दिन र घडीको विषयमा पिता बाहेक कसैले जान्दैन, न त स्वर्गका दूतहरूले न पुत्रले। मानिसको पुत्रको आगमन नोआको दिनहरू जस्तै हुनेछ। किनकि जसरी जल प्रलयभन्दा अगाडि नोआ जहाजभित्र पस्ने दिनसम्म मानिसहरू खाइरहेका, पिइरहेका र विवाहबारी गरिरहेका थिए, अनि जल प्रलय आएर तिनीहरू सबैलाई स्वात्तै बगाइ नलगेसम्म तिनीहरूले थाहा पाएनन्। मानिसको पुत्रको आगमन पनि त्यस्तै हुनेछ। त्यस बेला दुईजना खेतबारीमा हुनेछन्, एकजना लगिनेछ, अर्को छोडिनेछ। दुई स्त्रीहरू जाँतो पिटिरहेका हुनेछन्, एउटी लगिनेछ, अर्को छोडिनेछ। आमेन। यहाँ पनि हामी हेर्न सक्छौँ, त्यो दिन र त्यो घडी कसैलाई, पिता बाहेक कसैलाई पनि थाहा छैन। त्यसैले तपाईँ हामी तयार भएर बसौँ भनेर बाइबलको वचनले भन्दछ। आज तपाईँ हामी यसरी भेला भएर बस्दै गर्दा हामी आत्मिक रूपमा, हामी शारीरिक रूपमा त तयार छौँ, ठिक छ होइन। हामी आज शनिबारको दिन, सबातको दिन पालना गर्दै यसरी भेला भएर हामी उहाँलाई महिमा दिनलाई, सङ्गति गर्नलाई हामी भेला भएका छौँ। तर आत्मिक रूपमा को तयार छ भन्ने त्यो परमप्रभुलाई बाहेक तपाईँ हामीलाई कसैले पनि थाहा छैन। बाहिर त हामी यसरी शारीरिक रूपमा हेर्दाखेरि होइन, सबै शारीरिक रूपमा तन्दुरुस्त छौँ, हामी निरोगी स्वस्थ छौँ। तर आत्मिक रूपमा परमप्रभुले भन्नुभएको कुरा चाहिँ आत्मिक रूपमा आज यसरी तपाईँ हामी बसेर सङ्गति गर्दै गर्दा भोलिको दिनमा परमप्रभु आउनु गर्नु हुँदै गर्दा तपाईँ हामी एकसाथ परमप्रभुसँग माथि जान सकौँ, ताकि म जाने तपाईँ छोडिने, तपाईँ जाने म छोडिने होइन। हाम्रो मण्डली, हामी यो मण्डलीमा भएका सम्पूर्ण विश्वासीहरू एकसाथ परमप्रभुसँग माथि जान सकौँ। अहिले हामी आन्दोलनमा पनि हेर्न सक्यौँ होइन, सँगसँगै कति हुल बाँधेर आन्दोलनमा त थुप्रै मानिसहरू अगाडि बढेका थिए नि त। तर के भइराखेको छ, साइडको मान्छे ढलिराखेको छ, ऊ छोडिएको छ कि साइडको आफ्नो साथी ढलिराखेको छ र ऊ छोडिराखेको छ। त्यस्तै नै भोलिको दिनमा तपाईँ हामी पनि आत्मिक रूपमा तपाईँ छोडिने म उठ्ने, म छोडिने तपाईँ उठ्ने होइन कि भोलिको दिनमा तपाईँ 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 म हामी सबैजना एकैसाथ परमप्रभुसँग माथि जानुपर्छ। अनि परमप्रभुले भन्नुभएको छ कि हरेक बाइबलका पदहरूमा म चाँडै आउनेछु, तिमीहरू जागा रह, तिमीहरू ननिदा, अल्छी नगर, प्रार्थना गर्नलाई, वचन पढ्नलाई, परमेश्वरसँग घनिष्ठ समय बिताउनलाई। आज के गर्छौँ तपाईँ हामी? मोबाइलमा घन्टौँ समय फालिराखेका हुन्छौँ होइन। एकैछिन भनेर हामी मोबाइल हेर्न थाल्यौँ भने 2 घन्टा 4 घन्टा गएको पत्तै हुँदैन। हामी त्यही मोबाइलमा झुन्डेर के गरेका छौँ, त्यो मोबाइलका ती नचाहिने अनावश्यक कुराहरू हेरेर व्यर्थै फालिराखेका हुन्छौँ, हामी समय व्यर्थै फालिराखेका हुन्छौँ। म पनि यो मोबाइलबाट एकदमै टाढा रहने धेरै कोसिस गरेको छु, तर पनि कहिलेकाहीँ यसो एकैछिन हेर्छु भने 1-2 घन्टा गइराखेको हुन्छ कि त्यो आफ्नो व्यवहारमा पनि परिराखेको। त्यसैले गर्दा त्यो नहौँ है। आज तपाईँ हामी एकदमै सचेत हुने समय आएको छ। यो एकदमै हामी अन्तिमको घडीमा आइराखेका छौँ। अब परमप्रभु आज आउनुहुन्छ कि भोलि आउनुहुन्छ कि भरे आउनुहुन्छ कि एक सेकेन्ड पछाडि आउनुहुन्छ, त्यो तपाईँ हामी कसैलाई पनि थाहा छैन। त्यसैले गर्दा आज तपाईँ हामी मोबाइलमा व्यर्थ कुरामा समय नफालिकन हामी परमप्रभुसँग घनिष्ठ समय बिताउँ भन्न चाहन्छु। अनि नुहाको दिनको जस्तै हुनेछ भनेर हामीले हेऱ्यौँ। नुहाको दिनमा के भएको थियो त? हामी उत्पत्ति 6:11-13 पद हेर्नेछौँ है। नुहाको दिनमा उत्पत्ति 6:11-13 हेर्नेछौँ।
उत्पत्ति कति
उत्पत्ति 6:11-13 यसो लेखिएको छ, परमेश्वरको दृष्टिमा पृथ्वी भ्रष्ट भएको र उपद्रवले भरिएको थियो। जब परमेश्वरले पृथ्वीमाथि दृष्टि गर्नुभयो तब त्यो भ्रष्ट भएको देख्नुभयो, किनकि पृथ्वीमा भएका सबै मानिसहरूले आफ्ना चालचलन भ्रष्ट पारिसकेका थिए।
7 कति
यसकारण परमेश्वरले नुहालाई भन्नुभयो, सबै मानिसहरूको अन्त्य गर्ने मैले अठोट गरेको छु,
उत्पत्ति 6 को
6को कति 7 हो।
किनभने पृथ्वी तिनीहरूद्वारा उपद्रवले भरिएको छ।
यहाँ हेर्ने भने साथी के
हालेलुया, हालेलुया।
6को
हामीले यहाँ हेर्न सक्छौँ परमेश्वरको दृष्टिमा पृथ्वी एकदमै भ्रष्ट र उपद्रवले भरिएको थियो। आज तपाईँ हामीले पनि यो संसारमा हाम्रो वरिपरि हेरिराखेका छौँ, देखिराखेका छौँ होइन, कति ठाउँहरूमा बलात्कार, हत्या, हिंसा, चोरी, लुटपाट, आन्दोलन, बाढी, भूकम्प जस्ता कुराहरूले मानिसहरू नष्ट भइराखेका छन्। र हामी अझै हेरौँ भने त मानिस एकदमै दयाहीन, उनीहरूमा कुनै मानवता नै छैन के। हामीले हिजो अस्तिको आन्दोलनमा हेरिराखेको थियौँ, मैले पनि फेसबुकमा सर हेरिराखेको थिएँ। जब सेनाहरूले जनतालाई खास आन्दोलनमा त गोली हान्नुपर्ने त कम्मरदेखि मुनि रहेछ, तर उनीहरूले के गरेको छ, ताकी ताकी टाउकोमा गिदी निस्कुन्जेल, छातीमा पुवाल परुन्जेल, वारपार हुन्जेल उनीहरूले गोली ठुकेकै कारण जनताहरू आक्रोशित भएर त्यो आदेश दिने, गोली हान्न आदेश दिने त्यो डिएसपीलाई त यस्तो बेमारसँग उनीहरूले पिटेका छन्। हो, हेर्दा पनि कस्तो डरै लाग्ने, एकदमै ज्यानै सिरिङ्ग हुने खालको है।
हेर्नै नसकिने के।
त्यस्तो डरलाग्दो मानिसहरूमा मानवता हराइसकेको छ।
थिची थिची तुम्मा
पुरै अनुहार त चिन्नै नसकिने गरी थिचा थिचा पारेर पुरै खोलाहरूमा यता जाने पनि ठाउँ छैन, उता जाने पनि ठाउँ छैन, उनीहरूको बस्ने ठाउँै छैन के। त्यस्तो अवस्था हामीले देखिराखेका छौँ। मानिसहरू यति भ्रष्ट भइसकेका छन्, यति उपद्रवले भरिएका छन्। त्यसैले परमप्रभुले तपाईँ हामीलाई भनिराख्नु भएको छ कि जागा रह, जागा रह। म आज बाइबलको वचनबाट तपाईँहरूलाई भन्न चाहन्छु, किनभने यो बाइबलको वचन कहिल्यै पनि टल्दैन। जो हाम्रो पिता पुर्खाको समयमा त्यो वचन थियो, आज यदि यो वचन गलत हुन्थ्यो भने त यो बाइबल पनि नष्ट भएर हराइसक्ने हो नि त। अहिले त 2000 3000 वर्ष अगाडिको कुरा पनि आज परमप्रभुले तपाईँ हाम्रो जीवनमा पुरा गरिराख्नु भएको छ र उहाँले भन्नुभएका यी बाइबलका कुराहरू सबै पुरा भइराखेको छ कि तपाईँ हामीले देखिराखेका छौँ नि। त्यसैले म तपाईँहरूलाई यो बाइबलको वचनबाट यही आग्रह गर्न चाहन्छु कि तपाईँ हामी आत्मिक रूपमा तयार रहौँ। हामी शारीरिक रूपमा त छौँ, आज रोग बिमार लागेको छैन है, हामी निरोगी छौँ, तन्दुरुस्त छौँ, तर परमप्रभुले राखिदिनु भएको त्यो दिन, त्यो समय तपाईँ हामीलाई थाहा छैन। अनि हामी यसरी नै प्रेरित 1:11 पनि म लैजान चाहन्छु तपाईँहरूलाई। प्रेरित 1:11 पनि हामी परमप्रभुकै वचन देख्न सक्छौँ। उहाँले के भन्नुभएको छ त प्रेरित 1:11? तिनीहरूले भने, गालीलका मानिस हो, तिमीहरू किन आकाशतिर हेर्दै उभिरहेका छौ? यही येशू जो तिमीहरूबाट स्वर्गमा लगिनुभयो, अहिले जसरी तिमीहरूले उहाँलाई स्वर्गमा जानुभएको देख्यौ, त्यसरी नै उहाँ फेरि आउनुहुनेछ। यो निश्चित हो, यो कन्फर्म हो होइन। यो बाइबलले भनेको वचन एउटा पनि असफल भएको छैन, असत्य छैन। त्यसैले यहाँ जसरी गालीलका मानिसहरूले येशूलाई परमप्रभुले उठाउँदै गर्दा उनीहरूले स्वर्गतिर येशूलाई माथि उचालिराखेको हेर्दै थिए, त्यसरी नै यहाँ भन्दैछन् कि यही येशू हो जो आज तिमीहरूले स्वर्गमा उचालिराखेको देखेका छौ भने यही येशू भोलि जो फर्केर फेरि आउँदै हुनुहुन्छ तपाईँ र म मेरो न्याय गर्नलाई।
आमेन।
अब चाहिँ उहाँ आउने भनेको तपाईँ र मेरो न्याय गर्नलाई उहाँ आउनुहुनेछ भनेर हामी प्रेरित 1:11 हामी हेर्न सक्छौँ।
एक
अनि यसरी नै पहिलो थेसलोनिकी 4:16-17 पदमा पनि म लैजान चाहन्छु तपाईँहरूलाई। यहाँ पनि हेर्न सक्छौँ हामीले
नाइ नगर है, डाटा लगाउँछ।
पहिलो थेसलोनिकी 4:16-17 यसो लेखिएको छ, किनकि प्रभु स्वयं हुकुमको गर्जनसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरहीको स्वरसित स्वर्गबाट ओर्लनु हुनेछ र ख्रीष्टमा मरेकाहरू चाहिँ पहिले बौरी उठ्नेछन्। तब हामी बाँचिरहेका र छोडिएकाहरू प्रभुलाई आकाशमा भेट्न र तिनीहरूका साथसाथै बादलमा उठाइ लगिनेछौँ र यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ। आमेन। यहाँ शारीरिक कुरा गरेको छैन है, यहाँ शारीरिक कुरा गरेको छैन। तपाईँ हामी त अहिले खोलमा छौँ। यो हाम्रो बाहिरको यो शरीर भनेको त खोल हो। हाम्रो यो खोल त हामी मरेपछि खरानी हुन्छ। हामी माटोबाट बनेका हौँ, हामी माटोमै मिलिजान्छौँ। तर हाम्रो आत्मा चाहिँ के गर्नेछ? हामी येशू ख्रीष्टको आगमन हुनुभन्दा अगाडि नै हामी मऱ्यौँ भने त्यो पनि हामी बौरी उठाइनेछ। होइन भने यदि परमप्रभुको दोस्रो आगमनसम्म हामी यसरी नै बाँचिरह्यौँ भने हामी यसरी नै बादलमा उठाइलगिनेछौँ।
प्रेरित, मेरो प्रेरित त यहाँ छ, तिम्रो हेरेको।
हामी नमरिकन के, हामी जिउँदै हामी यसरी नै बादलमा उठाइलगिनेछौँ भनेर हामी यहाँ प्रभुको पुनरागमनको बारेमा पनि हामी हेर्दैछौँ। अनि म तपाईँहरूलाई निष्कर्षमा लैजान चाहन्छु। परमप्रभुले यति धेरै ठाउँमा तपाईँ हामीलाई तयार रहौ, म चाँडै आउँदैछु, तिमीहरू जागा रह भनेर परमप्रभुले हामीलाई भनिराख्नु भएको छ। अनि तपाईँ हामी कसरी जागा रहने त? म निष्कर्षमा लैजान चाहन्छु है तपाईँहरूलाई। वचन राम्रोसँग सुन्नुहोला। म निष्कर्षमा लैजान चाहन्छु। उहाँको आगमन थाहा छैन, तर पनि तपाईँ हामी कसरी जागा रहेर उहाँको आगमनसम्म हामी स्थिर रहनेछौँ भनेर मैले थेसलोनिकी 5:16-26 रहेछ। यहाँ यसो लेखिएको छ, सधैँ आनन्दित रह, निरन्तर प्रार्थना गरिरह, परमप्रभुले भन्नुभएको छ।
11, 11, 11।
आज तपाईँ हामी खुसीमा, तपाईँ हामीसँग प्रशस्त हुँदा, तपाईँ हामी निरोगितामा मात्र खुसी हुने होइन कि सधैँभरि के हामीसँग अभाव होस् या हामीसँग रोग बिमार होस् या होइन, हामीसँग प्रशस्त नहुँदा पनि तपाईँ हामी सधैँ आनन्दित रह। त्यही भएर मलाई यो 504 नम्बरको गीत एकदमै मनपर्छ नि होइन। मैले निश्चय गरेको छु रमाउन यसो, चाहे खाँचो परोस्, चाहे प्रशस्त होस्, चाहे हाँस्नु परोस् या मर्नु परोस्। त्यसैले मलाई एकदमै मनपर्ने भजनमध्ये 504 एकदमै हो। त्यसैले यहाँ बाइबलको वचनले पनि भन्दछ, सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरह। निरन्तर हामी आज 2-4 घन्टा प्रार्थना गर्ने, अर्को दिन छोड्ने होइन कि हामी आज 2-4 घन्टा समय दिन सक्छौँ, भोलि दिन सक्दैनौँ भने त्यो चाहिँ हामीले प्रार्थना गरेको केही अर्थ हुँदैन। बरु हरेक दिन 1 घन्टा तपाईँहरूले परमेश्वरलाई समय दिनुहोस्, तर त्यसलाई निरन्तरता दिनुहोस्। आज 5 घन्टा गर्ने, भोलि छैन, पर्सि 2 घन्टा गर्ने, निको पर्सि छैन, त्यो गरेर कुनै अर्थ छैन। त्यसैले आज तपाईँ हामी एकदमै निरन्तर परमेश्वरलाई समय दिउँ। 4 घन्टा नसकिएला, तर 1 घन्टा। र हामी आज बाइबल यो सिक्दै गर्दा हामी जसरी रुपियाँ पैसाको हाम्रा अन्नबालीहरूको अगौटे फलस्वरूप हामीले परमेश्वरलाई दशांश छुट्याउँछौँ, अगौटे फल छुट्याउँछौँ, त्यसरी नै होइन यदि तपाईँहरू सक्नुहुन्छ भने महिनाको पहिलो दिन अथवा 3 दिन अथवा 1 हप्ता होइन, अनि दिनको 24 घन्टामा 2 घन्टा 40 मिनट यहाँ पैसा अन्नबाली सबैको दशांश अगौटे फल सँगसँगै हामीले समयको दशांश पनि दिन सकौँ, दिन थालौँ है। किनभने हामी अन्तिम घडीमा छौँ, हामी यसमा निरन्तरता हौँ। अनि सबै परिस्थितिमा धन्यवाद दियौ, किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो भनेर हामीलाई बताउँदैछन्। यो पावलले थेसलोनिकीको मानिसहरूलाई बताउँदै गर्दा यो आज तपाईँ हामीलाई पनि भन्दैछन्, सबै परिस्थितिमा धन्यवाद दियो होइन। आज तपाईँ हामीले भन जस्तो हुँदा धन्यवाद दिने, भोलि भन जस्तो नहुँदा के गर्ने, या परमेश्वर मानेर नि त्यस्तै सधैँभरि उस्तै भनेर हामी निराशा हुने, परमेश्वरलाई गाली गर्नेतिर होइन कि हामी सबै परिस्थितिमा हामी धन्यवादी जीवन भयौँ भने, हामी परमेश्वरले भनेअनुसारको जीवन जियौँ भने पक्कै पनि हामी उहाँको अन्त्यको दिनमा हामी उहाँसँगै बादलमा उठाइ लगाउन सक्नेछौँ, हामी उहाँसँगै अनन्त जीवनमा पस्नेछौँ। अनि पवित्र आत्मालाई ननिभाओ भनेर 19 पदमा भनेको छ। पवित्र आत्मालाई ननिभाओ। यो पवित्र आत्मा भनेको आज परमेश्वरले तपाईँ हामीलाई दिनुभएको र यो पवित्र आत्मा भनेर आज हामी अन्य भाषालाई बुझ्छौँ। यो अन्य भाषा एकदमै पवित्र आत्मा परमेश्वरले तपाईँ हामीलाई दिनुभएको। कतिपय मण्डलीहरूमा सिकाउँछन् कि अन्य भाषा सबैले बोल्दैन, कोही कोहीले बोल्छ, तर यो गलत हो। जब परमेश्वरलाई हामी ग्रहण गर्छौँ भने यो हामी परमेश्वरको छोराछोरी हुन्छौँ र जब परमेश्वरको छोराछोरी भयौँ भने यो पवित्र आत्मा हरेकलाई दिनुभएको हुन्छ के परमेश्वरले त हरेकलाई बराबर दिनुभएको हुन्छ। त्यसैले गर्दा आज कति मण्डलीहरूमा यो अन्य भाषाको बारेमा विरोध पनि गरिराखेको होइन, शिक्षाहरू नदिएको कुराहरू हामी देखिराखेका छौँ, पाउँछौँ। त्यसैले गर्दा तर यो एकदमै गलत हो। तर परमप्रभुले यो हामी सित्तैमा परमप्रभुले तपाईँ हामीलाई दिनुभएको यो सित्तैको बलिदानद्वारा हामीले पाएको कुरा हो। यो पवित्र आत्मा पाउनलाई तपाईँ हामीले पवित्र आत्मा पाउनलाई तपाईँ हामी अगाडि बढ्नुपर्छ। त्यत्तिकै हामी हात बाँधेर बसेर पवित्र आत्मा हामीले पाउन सक्दैनौँ। मैले यो पवित्र आत्मा यो अन्य भाषा पाउनलाई मैले लगभग 3-4 महिना निरन्तर एकदमै बेलुकी रातिको समयमा 10 बजे पछाडि एकदमै परमेश्वरसँग घनिष्ठ हुने, त्यस पछाडि अन्य भाषा बोल्न एकदमै प्रयास गर्दा गर्दा म 3-4 महिनाको अवधिमा मैले यो पूर्ण रूपमा असल तरिकाले यो अन्य भाषा बोल्न सक्नुभएको थिएँ। त्यसैले यो झ्याप्प ल मलाई परमेश्वर अन्य भाषा दिनुहोस् भनेर परमेश्वरले आएर त्यहाँ मुखमा हालिदिने होइन। यो चाहिँ तपाईँ हामीले आफ्नो उसबाट तर्फबाट अन्य भाषा प्राप्त गर्नलाई हामीले कोसिस गर्नुपर्छ। अनि अगमबानीलाई तुच्छ नठान, सबै कुराको जाँच गरेर जुन कुरा असल छ त्यसैमा दृढ रह। यसमा पनि म तपाईँहरूलाई बताउन चाहन्छु, आज तपाईँ हामी परमेश्वरमा अगाडि बढ्दै गर्दा हामीले कति धेरै झुटो शिक्षाहरू पनि देखिराखेका छौँ होइन। जस्तो कि माता मरियम मान्ने उसहरू कोही परमेश्वरको दोस्रो आगमन भइसकेर पनि मृत्यु भइसक्यो भन्नेतिर, कोही सच्चाइतिर होइन। मान्छेहरू एकदमै धेरै यो परमेश्वरमा आउने मान्छेहरू पनि एकदमै धेरै कुराहरूमा विभाजित भइराखेका छन् कि। तर परमप्रभुको वचनले के भनेको छ? सबै कुराको जाँच गरेर जुन कुरा असल छ त्यसैमा दृढ रह। हामीले जो मान्छे म परमेश्वरको मान्छे हो, म यस्तो हो, फलाना हो भनेर आयो भने त्यो हामीले जाँच्ने कसरी भन्दा हामी बाइबलको वचनहरू हेर्नेछौँ। बाइबल अनुसार छ कि छैन, त्यो यदि सत्य छ भने हामी बाइबलको पद 2 अथवा 3 पदभन्दा बढी पदहरूसँग मेल खाएको हुनुपर्छ भनेर भन्छ के बाइबलले। यदि सत्य कुरा हो भने हामी बाइबलमा 2वटा अथवा 3वटा पदहरू हामी मेल खाएको भेट्टाउँछौँ भनेर बाइबलले भन्छ। आज जुन कुरा असल छ त्यसैमा दृढ रह, ताकि आज सच्चाइतिर कुद्ने होइन, आज माता मरियमतिर होइन। कसैले के भन्छ, मरियमले एक्लै बच्चा जन्माएको होइन, बाइबलले त स्पष्ट भनेको छ नि त, पवित्र आत्मा आउनुभयो र मरियम गर्भवती हुनुभयो भनेर। तर कति मानिसहरूले आज भरम छरिराखेका छन् कि उनीहरू शारीरिक कुरा गरिराखेका छन् होइन। येशू जन्मनु मरियमबाट मात्र सम्भव छैन, त्यसको लागि पिता पनि चाहिन्छ भनेर उनीहरूले पिता पनि खोजिराखेका हुन्छन्, उनीहरूले शारीरिक कुरातिर गइराखेका हुन्छन्। यो असल कुरा के हो त्यो पनि हामी जान्नुपर्छ र त्यसैमा दृढ भएर लागिरह भनेर वचनले भन्छ। 22 पदमा हेर्न सक्छौँ, सबै किसिमका खराबीबाट अलग बस भनेर तपाईँ हामीलाई बाइबलको वचनले भन्दछ। सबै किसिमका खराबी, सबै किसिमका खराबी भनेर के भन्छ? रिस, डाहा, क्रोध, व्यभिचार होइन, मूर्ति पूजाहरू, चोरी, डकैती, हत्या, हिंसाका कुराहरू हामी त्यहाँ देख्न सक्छौँ। त्यो तपाईँहरू पढ्न सक्नुहुनेछ। त्यस्ता ती हरेक खराबीबाट, अर्कालाई दोस्याउने, अर्काको कुरा काट्ने, यीहरू पनि सबै खराबीमा पर्छन् होइन। अनि 23 पदमा शान्तिका परमेश्वर आफैले सम्पूर्ण रूपले तिमीहरूलाई चोखा तुल्याउन् र तिमीहरूका समस्त आत्मा, प्राण र शरीर हाम्रो प्रभु येशू ख्रीष्टको आगमनमा निष्कलङ्क रहून्। आमेन। यहाँ वचनले के कुरा गरेको छ? समस्त आत्मा, प्राण र शरीर।
शरीर भनेर हामीले बाहिर यो देख्ने यो खोल मात्र चोखो होइन कि हाम्रो भित्री आत्मा र प्राण पनि निष्कलङ्क हुनु पर्यो। जब परमप्रभु आउनुहुन्छ उहाँको अगाडि हामी निष्कलङ्क हुनु पर्यो, होइन? हामी बाइबलको वचनले नै भन्दछ, भित्र हृदयको भित्री इच्छा र विचारहरू जान्नुहुने परमेश्वर हुनुहुन्छ। हिब्रू 4:12 पदले भन्दछ नि। सबै हाम्रो मनभित्र खराब इच्छा विचार छ भने हामी मान्छेले प्रत्यक्ष यसरी हेरेर हामी जज गर्न सक्दैनौँ, जाँच्न सक्दैनौँ, तर परमप्रभुले सबै कुराहरू जाँच्नुहुन्छ। 24मा तिमीहरूलाई बोलाउनु हुने विश्वासयोग्य हुनुहुन्छ, उहाँले यो गर्नु नै हुनेछ भनेर भन्दछ। कि हामीले मान्छेले त आज म यो गर्छु है भनेर भन्यो भने होइन, त्यो नगर्न पनि सकिन्छ, तर परमप्रभु त्यस्तो हुनुहुन्न, किनभने उहाँ विश्वासयोग्य हुनुहुन्छ। जस्तो हिजोको दिनमा नुहाको दिनमा हामी हेर्न सक्यौँ, सदम गमोराहरू नष्ट भएको कुराहरू हामी हेर्न सक्यौँ, देख्न सक्यौँ। त्यसरी नै आज अनि यो संसारमा भइराखेका कुराहरू पनि हामी बाइबलसँगै दाँजेर हेर्दा होइन, ती सबै कुराहरू परमप्रभुले नै गर्नुभएको छ र भोलिको दिनमा पनि गर्नुहुनेछ परमप्रभुले, यसमा कुनै दुई मत छैन। त्यसैले गर्दा परमप्रभु विश्वासयोग्य हुनुहुन्छ, उहाँले यो गर्नु नै हुनेछ। भाइ हो, हाम्रा निम्ति प्रार्थना गर, सबै भाइहरूलाई पवित्र चुम्बनले अभिवादन गर। आमेन। हाम्रो निम्ति प्रार्थना गर भनेर एक अर्काको निम्ति, हामी एक अर्काको निम्ति अन्तर्वृत्तिको प्रार्थना गर्न सक्छौँ, यो देशको, यो संसारको निम्ति होइन, हाम्रा आफ्ना विश्वासी दाजुभाइको निम्ति, अन्य जातिहरूको निम्ति, उनीहरूको आत्मा बचाउनलाई होइन, जुन रोगी बिरामीहरू डियाबलसबाट पेलिएकाहरू छन् उनीहरूलाई छुटकारा चङ्गाइ दिनलाई हामी प्रार्थना गर भनेर पावलले हामीलाई सिकाउँदैछन्। अनि सबै भाइहरूलाई पवित्र चुम्बनले अभिवादन गर। आमेन। आज के छ, हामी विश्वासीभित्रै पनि आज त यो मण्डलीको, त यो मण्डलीको भनेर भेदभाव आइराखेको छ। यदि कोही विश्वासी अर्को मण्डलीमा जान्छ भने के गरेको छ, यो फलाना पास्टरको विश्वासी हो भनेर उसलाई बेवास्ता गर्ने कुराहरू पनि हामीले देखिराखेका छौँ। तर हामीलाई बाइबलको वचनले के भन्छ, सबै भाइहरूलाई पवित्र चुम्बनले अभिवादन गर भनेर सिकाउँदछ। भोलि तपाईँ हामी स्वर्गमा जाँदा त यो पास्टरको, त यो मण्डलीको भनेर त परमेश्वरले हामीलाई भन्नुहुन्न नि। हामी त परमेश्वरको छोराछोरी भनेपछि आज मान्छेले के गरिराखेको छ, भेदभाव गरिराखेको छ कि मण्डलीको नाउँमा, पास्टरको नाउँमा। परमप्रभुको नजरमा हामी छोराछोरी चाहिँ सबै बराबर हो। उहाँले भन्नुहुन्छ कि आज यदि तपाईँ हाम्रो मण्डलीमा कोही बाहिरको मण्डलीको आउँछ भने तपाईँले, मैले मात्र होइन कि तपाईँ हाम्रो मण्डलीको दाजुभाइ दिदीबहिनीले पनि सबैले सिक्नुपर्छ प्रियहरू होइन। यदि कोही तपाईँ हाम्रो मण्डलीमा आउँछ भने उसलाई ए त यो मण्डलीको, त हाम्रो मण्डलीमा नआइजा, त यस्तो उस्तो भनेर कसैले पनि भेदभाव नगरौँ, किनभने न्याय गर्ने परमेश्वर हुनुहुन्छ, परमेश्वरले नै न्याय गर्नुहुन्छ। त्यसैले हामीले हरेकलाई एकदमै पवित्र चुम्बनले अभिवादनसहित हामी एक अर्कालाई एकदमै प्रेम गरौँ अनि एक अर्काको निम्ति प्रार्थना गरौँ भनेर म आजको वचनबाट तपाईँहरूलाई बताउन चाहन्छु। म आजको वचन यहीँ राख्न चाहन्छु। म आजको वचनले पक्कै पनि तपाईँहरू अब तपाईँहरूले कति सक्नुहुन्छ होइन, परमेश्वरको अन्त्यको दिनमा तपाईँहरू नष्ट नहुनको लागि तपाईँहरूलाई मात्र होइन कि म पनि धेरै समय हामी व्यर्थमा केमा फालिराखेका छौँ, त्यो कमी कमजोरीलाई सुधारेर हामी परमप्रभुसँग घनिष्ठ भएर हामी आत्मिक रूपमा जागा रहनलाई म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। हुन्छ, आजको वचन यहीँ राख्न चाहन्छु। सबैजनालाई जय मसीह। आजको यो भिडियो हेरेर तपाईँहरू आशिषित हुनुभएको छ भन्ने म विश्वास गर्दछु। अनि यसरी नै मेरो आउँदो भिडियोहरू तपाईँहरू माझ आइपुग्नको लागि तपाईँहरूले लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। हुन्छ, सबैजनालाई जय मसीह।